दुनियाँमा महान मानिसहरू कसरी सफल हुन्छन्, उनीहरू कसरी सफलताको शिखरमा पुग्छन्, के गर्छन् त उनीहरू? याद गर्नुहोस् त, शिखरमा एकपटक पुग्न सजिलो छ, तर शिखरमै रहिरहन ज्यादै कठिन छ। मलाई लाग्छ हर मानिस आफूभित्र एक दुईवटा सक्सेस ह्याबिट पैदा गर्ने हो भने उसको जीवन धेरै माथि पुग्छ। एउटा कहानी मलाई याद आयो। एक समय दुईजना साथी धेरै समयपछि भेट हुन्छन्। दुई मध्ये एक साथी सामान्य नै रहन्छ भने अर्को साथी सफलताको शिखरमा पुगेको हुन्छ। जब त्यो सफल साथी आफ्नो साथीको घर पुग्छ, चारैतिर दुर्गन्ध र फोहोर हुन्छ। जब उसलाई बस्नको लागि कुर्सी दिइन्छ, त्यो पनि पुरै फोहोर हुन्छ। अनि साथीले भन्छ, अरे यार, किन त तेरो घर सफा गर्दैनस्? अनि अर्को साथीले जवाफ दिन्छ, सफा गरेर पनि के हुन्छ र यार, फेरि दुई चार दिनमा त उस्तै फोहोर भइहाल्छ। थोरै धेरै सम्झाउँदा पनि उसलाई हुँदैन। अनि साथीले एउटा युक्ति लगाउँछ र त्यो साथीलाई एक धेरै नै राम्रो फुलदानी गिफ्ट गर्छ र त्यो साथी त्यहाँबाट बिदा हुन्छ। अर्को साथीले त्यो राम्रो फुलदानीलाई एउटा कुनामा राख्छ। दुई चार दिनपछि जब कोही उसको घरमा आउँछ अनि भन्छ, ओहो, यति फोहोर भएको घरमा यति राम्रो फुलदानी त सुहाउँदै सुहाएन। त्यसपछि साथीले सोध्छ, ओहो, सफा गर्नु पर्यो, र त्यो केही कुनामा सफा गरेर फुलदानीलाई सजाएर राख्छ। त्यसपछि उसको घरमा जो आउँछ त्यही कुनामा बस्न रुचाउँछ, त्यही फोटो खिच्न रुचाउँछ र भन्छ, यो फुलदानी भएको ठाउँमा यति सफा छ, तर बाँकी कस्तो फोहोर छ, कस्तो नसुहाउँदो छ। अनि साथीले फेरि सोध्छ र घरको त्यो साइडलाई सफा गर्छ, भित्तामा पेन्ट गर्छ, भुइँ सफा गर्छ र जाली फेर्छ। त्यसपछि फेरि पनि उसको घरमा जो आउँछ त्यही साइडमा बस्छ, त्यहीँ बस्न रुचाउँछ। अनि भन्छ, यो घरको आधा भाग यति सफा, यति सुन्दर, यति राम्रो छ, तर आधा घर किन फोहोर छ? त्यसपछि केही दिनपछि त्यो साथीले फेरि सोध्छ, होइन, यो आधा पनि पुरै सफा गर्नु पर्यो, र उसले बाँकी रहेको आधा घर पनि पुरै सफा गर्छ र पुरै घर सुन्दर र राम्रो बनाउँछ। साथीहरू, यो कथामा पुरै सरसफाइको जन्म एउटा सफा र राम्रो फुलदानीबाट भयो नि। एक सुन्दर र राम्रो फुलदानीले एक मानिसको जीवन जिउने तरिका बदलिदियो। ठिक यही काम एउटा आदतले गर्छ। जब तपाईँ आफ्नो भित्र कुनै राम्रो क्रान्तिकारी, कुनै परिवर्तनकारी बानीको लागि स्थान दिनुहुन्छ नि, तब त्यो बानीले बिस्तारै तपाईँको जीवन बदल्न लाग्छ। जस्तो राम्रो पढ्ने बानीले तपाईँको एटिच्युड राम्रो बनाउँछ, राम्रो साथी जम्मा गर्ने बानीले तपाईँ सामान्य रहनुहुन्न, तपाईँ क्रान्तिकारी परिवर्तनकारी बन्नुहुन्छ। सफल साथीको बिचमा रहनुहुन्छ भने तपाईँ पनि उनीहरू बिचमा आफूलाई राम्रो र सफल अनि बेस्ट रूपमा प्रस्तुत गर्न थाल्नुहुनेछ। र जब तपाईँ बेस्ट प्रस्तुत हुन थाल्नुहुन्छ र बेस्ट रूपले जिउन थाल्नुहुन्छ, तपाईँभित्र भिआइपी भएको महसुस हुन थाल्छ। तसर्थ जीवनमा हरेक समय आफ्नो भित्र एक दुई क्रान्तिकारी र राम्रो परिवर्तनकारी बानी विकास सुरु गर्नुहोस्। पैसा र धनको पछि नलाग्नुहोस्। तपाईँले सोच्ने, काम गर्ने राम्रो बानीको विकास गर्नुभयो भने धन त बाई प्रोडक्टको रूपमा आफै आउँछ। बाँकी केही चिन्ता नगर्नुहोस्। राम्रो कामको लागि समय कुर्ने र ज्योतिषको आवश्यक पर्दैन। तपाईँ आजैदेखि राम्रो बानीको सुरुवात गर्नुहोस्। आजकै दिनदेखि आफूलाई बेस्ट ठान्नुहोस्। जबसम्म आफूले आफैलाई राम्रो ठान्नुहुन्न, तबसम्म दुनियाँले तपाईँलाई राम्रो ठान्दैन। तसर्थ आजैदेखि राम्रो बानीको विकास गर्नुहोस् र आफूलाई बेस्ट ठान्नुहोस्। तपाईँको भित्र पनि सफलता प्राप्तिको ठुलो भण्डार छ, तर तपाईँले सुरुवात भने गर्नैपर्छ। धन्यवाद।